हिमाली सौन्दर्यलाई नजिकबाट नियाल्दै लामो पदयात्रा गर्ने धेरै पदमार्ग नेपालमा छन्, जुन साहसिक पदयात्राका लागि विश्वमै नाम कहलिएका छन्। त्यसमध्ये जोखिमयुक्त मानिने अन्नपूर्ण पदमार्ग विश्वकै पर्यटकको आकर्षणको केन्द्र मानिन्छ। प्रवेशद्वार लमजुङमा पर्ने अन्नपूर्ण पदमार्गमा मनाङ, कास्की, मुस्ताङ र म्याग्दी गरी 5वटा जिल्ला जोडिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा 2,22,296 पर्यटकले अन्नपूर्ण पदमार्गमा यात्रा गरेका थिए। आर्थिक वर्ष 2079-80मा 1,72,000 र 2078-79मा 75,824 जना भन्दा बढी पर्यटकले अन्नपूर्ण संरक्षण क्षेत्र घुमेका थिए। पर्यटकको आकर्षणको केन्द्र अन्नपूर्ण पदमार्ग जति मनमोहक छ त्यति नै जोखिमपूर्ण पनि र सोही पदमार्गमा यात्राका क्रममा सामान्य हेलचेक्राइका कारण पर्यटकले ज्यान गुमाउने गर्दछन्। आर्थिक वर्ष 2080-81मा 24 जना पर्यटकले ज्यान गुमाएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको तथ्याङ्क छ। विगतका वर्षहरूमा पनि लेक लागेर पर्यटकको मृत्यु हुने गरेको भए पनि एक्यापले भने गत वर्षदेखि मात्रै अभिलेख राख्न थालेको हो। अन्नपूर्ण पदमार्गमा अधिकांश पर्यटकले लेक लागेका कारण ज्यान गुमाउने गरेको एक्यापको तथ्याङ्क छ। आन्तरिक पर्यटक बढी यस्ता समस्यामा पर्ने गरेको बताउँछन् अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना प्रमुख रविन्द्र कडरिया।
80-81मा अब त्यो एकजना पनि अब अहिले लगभग मृत्यु नै प्रमाणित भएकोले 24 जनाको मृत्यु भएको छ, जसमध्ये 3 जनाको चाहिँ लडेर अथवा चिप्लेर दुर्घटना भएर मृत्यु भएको छ भने 21 जना मान्छेको चाहिँ हाई अल्टिट्युड सिकनेस भनेको लेक भएको छ। लेक लाग्नुमा चाहिँ धेरै जसो चाहिँ नेपाली र भारतीय पर्यटक हुनुहुन्छ। यो हुनुको मेन कारण के हो भने एकैचोटि उहाँहरू मुक्तिनाथ अथवा तिलिचो बेस क्याम्प जस्तो ठाउँहरूमा अलिकति बस्दै बस्दै जानुपर्ने, अहिले चाहिँ अब मान्छेहरू गाडी लिएर जाने भएको हिसाबले सिधै त्यस्तो हाई अलि अर्को ठाउँमा जाने भएकोले चाहिँ लेक लागेको अवस्था चाहिँ छ।
पर्यटकका लागि सेप्टेम्बर, अक्टोबर र नोभेम्बर तथा मार्च, अप्रिल र मे महिनालाई सिजन मानिन्छ। अहिले अफ सिजन भए पनि अन्नपूर्ण पदमार्गमा पर्यटक फाट्टफुट्ट आउने गरेको एक्यापले जनाएको छ। उच्च हिमाली क्षेत्रको वातावरण र मौसमको जोखिमलाई बेवास्ता गर्दा पर्यटक तथा पथ प्रदर्शकले समेत ज्यान गुमाउने गरेका छन्। पथ प्रदर्शक बिना नै जोखिमयुक्त अन्नपूर्ण पदमार्गको यात्रामा पर्यटक आउने गरेको पर्यटन व्यवसायी बताउँछन्। Trekking Agencies Association of Nepal टानकी कार्यकारी सदस्य सजना त्रिपाठी।
अन्नपूर्ण बेस क्याम्पमा चाहिँ हजुरको लेक लागेर भन्दा पनि पर्यटकहरूले चाहिँ अब उहाँहरूलाई पुरै जानकारी नहुँदाखेरि चाहिँ बढी एक्सिडेन्टहरू भएर चाहिँ मिसिङ केसेसहरू भएको। अब हामीले अहिलेसम्म ट्राई गर्दै होइन कोसिस गर्दै आएको चाहिँ त्यो टिम्समा चाहिँ अनिवार्य गाइड अथवा पोर्टर एउटा नेपाली हेल्पर चाहिँ लग्यो भने चाहिँ त्यहाँनिरको रुट थाहा हुन्छ उहाँहरूलाई, अनि अब लोकल मान्छेहरू पनि चिनेको हुनुहुन्छ, भाषाको समस्या पनि हुँदैन पर्यटकहरूलाई। कहाँ बस्दा चाहिँ ठिक हुन्छ, कुन पेसमा जानुपर्छ, अब थोरङला पास बिहानै जानुपर्ने हुन्छ होइन, सकेसम्म हावा लाग्ने टाइमभन्दा छिटो, किन माथि चाहिँ हाम्रो हावा लाग्छ नि त्यो एरियातिर, अनि त्यो कुराहरू चाहिँ गाइडहरूलाई चाहिँ एकदम जानकारी हुन्छ।
चक्रिय अन्नपूर्ण पदमार्ग लमजुङको बेसी सहरबाट सुरु भएर मनाङ, थोराङला भन्ज्याङ हुँदै मुस्ताङ निस्केर म्याग्दीको बाटो भएर पोखरा पुगेर टुङ्गिन्छ। पदयात्राका क्रममा केही पर्यटक संसारकै अग्लो ठाउँमा रहेको ताल तिलिचोसम्म पुग्ने गरेको एक्यापले जनाएको छ। मनाङ अन्तर्गतका पर्यटकीय क्षेत्र तिलिचो ताल, थोराङला भन्ज्याङ पार गर्न जाने पर्यटकले मौसमको अनभिज्ञताले ज्यान गुमाउनु परेको पर्यटन व्यवसायी बताउँछन्। पर्यटन व्यवसायी सङ्घ मनाङका अध्यक्ष विनोद गुरुङ भन्छन्,
हाई लागेर चाहिँ ज्यान गुमाउनु पर्ने हुन्छ। अरू त खासै त्यस्तो धेरै घटना त छैन। गएको सिजनमा त एकजना नेपाली मरेको थियो तिलिचो जाँदाखेरि, अनि यता थोरङतिर त खासै सुनेन। बढी टुरिस्ट त अन्नपूर्ण सर्किटभन्दा बढी अन्नपूर्ण बेस क्याम्प, पुन हिल, घान्द्रुकमा बढी जान्छ नि।
नेपालमा करिब 40 पदमार्ग चलन चल्तीमा छन्। तीमध्ये पर्यटकको बढी रोजाइमा पर्ने अन्नपूर्ण र सगरमाथा बेस क्याम्प हो। अन्नपूर्ण पदमार्गमा जाने मध्ये तेस्रो मुलुकका भन्दा पनि आन्तरिक पर्यटकले मौसमको अवस्थालाई ध्यान नदिँदा यस्ता समस्या आउने गरेका छन्। उच्च स्थानमा पुग्दा हुने समस्यालाई ध्यान दिएमा स्वदेशी तथा विदेशी पर्यटकले ज्यान गुमाउने अवस्था नहुने बताउँछन् अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका प्रमुख कडरिया।
हाई अल्टिट्युड सिकनेस उहाँहरूमा पनि देखिन्छ, तर उहाँहरू चाहिँ प्रिकसन गर्नुहुन्छ क्या, पहिले उहाँहरूलाई जानकारी लिएरै आउनुहुन्छ होइन। अनि अलिकति हाई अल्टिट्युड सिकनेस भयो भने तल्लो क्षेत्रहरूमा आउनुहुन्छ, उहाँहरूलाई बढी गाह्रो भयो भने उहाँहरूले त हेलिकप्टर किनकि उहाँहरूले इन्सुरेन्स गरेर आएको हुन्छ होइन, हेलिकप्टरले पनि उद्धार गरेको हुन्छ। थर्ड कन्ट्रीमा हाम्रो नेपालीहरूको चाहिँ पूर्व तयारी जानकारी नलिकन जाने होइन, उही त हिँडाइने त हो भन्ने हिसाबले लिनु भएको छ। अब तल्लो क्षेत्रमा बसेका व्यक्तिहरूलाई माथिल्लो हिमाली क्षेत्रमा जाँदा अब अक्सिजनको कमी हुने अनि त्यसको प्रिकसन पनि नलिने र अलिकति सामान्य टाउकोलाई सामान्य टाउको दुखेको त हो भन्ने हिसाबले लिँदा पनि यस्ता घटनाहरू घटेको देखिन्छ। अब भारतीयहरूको केसमा कुरा गर्दा धेरै दर्शन गर्नको लागि आउनुहुन्छ। अब उहाँहरू धेरै जसो अब बुढापाकाहरू, उमेर अलिकति बुढापाकाहरू र उहाँहरू पनि बसमा यात्रा गरेर सिधै मुक्तिनाथ पोखराबाट एकै दिन मुक्तिनाथ पुग्नुहुन्छ उहाँहरू पनि। जसले गर्दा त्यो समस्या देखिएको छ। जाँदा चाहिँ हतारमा जानुभन्दा समय लिएर चाहिँ अब विभिन्न अल्टिच्युडहरूमा बस्दै एक्लामेटाइज हुँदै जाने र त्यसपछि टाउको दुख्यो अथवा शरीरमा रिङ्गटा लाग्यो होइन, अलिकति डायरिया भयो, मुख फुल्यो, सास फेर्न गाह्रो भयो जस्तो टाइपका सिम्टमहरू देखियो भने चाहिँ कुनै पनि हेलचक्राइ नगरिकन तल्लो उचाइमा झर्ने।
नेपालमा यस्ता धेरै ट्रेकिङ रुट पनि छन् जहाँ हिमालको लोभलाग्दो दृश्य, साँघुरो गोरेटो बाटो, दुर्लभ बोट बिरुवा र पशुपक्षीलाई नजिकबाट नियाल्दै यात्रा गर्नुको नौलो अनुभव बटुल्न सकिन्छ। तर मौसमको अनभिज्ञता र थोरै समय लिएर त्यहाँ घुम्न जाने स्वदेशी पर्यटक उच्च जोखिममा पर्ने गरेको जानकारहरूको भनाइ छ। मौसमलाई ध्यान दिएर त्यहाँको वातावरणमा घुलमिल हुँदै जाँदा भने यस्ता समस्याबाट बच्न सकिन्छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।